नमस्कार, इलेक्सन एक्सप्रेसको यो विशेष समयमा यहाँहरूलाई स्वागत छ। मौन अवधि जारी नै छ। फागुन 21 गते आउन अब एक दिन बाँकी छ। हामी यति बेला मौन अवधिमा छौँ, तर पनि यो सरकार जुन सरकार जेनजी आन्दोलनपछि बनेको सरकार थियो, राष्ट्रपतिबाट बडो जुक्तिले बनाइएको यो सरकारले जुन म्यान्डेट पाएको थियो त्यो म्यान्डेटको अवधि फागुन 21 थियो। यो फागुन 21 का लागि सरकार जसरी अगाडि बढ्यो, बीचमा जतिसुकै हुँदैन भने पनि अन्ततः प्रतिनिधि सभाको निर्वाचन हुने भएको छ, हुँदैछ। र यसका लागि मतदाताहरूले कुन दललाई कसरी मत हाल्ने, कसरी मत हाल्दाखेरि त्यो मत बदर हुँदैन, सबै कुरा तयारी अवस्थामा बसेको अवस्था छ। 65 दल सहभागी छन् र 65 दल 165 निर्वाचन क्षेत्रमा भिड्दै गर्दा मतदाताले कसलाई रोज्नेछन् त्यो मतदाताको हातको विषय छ। आज पनि हामी यो कार्यक्रममा म नारायण तिमल्सिना र सहकर्मी प्रकाश गिरी उपस्थित भइसकेका छौँ।
हजुर दर्शकवृन्द, हामी फेरि पनि निर्वाचनको समीक्षा लिएर यहाँ उपस्थित भएका छौँ। भोलिबाट मतदान हुनेछ र मतदानपछि कुन दलको स्थिति के हुनेछ, कुन उम्मेदवारको अवस्था के हुनेछ त्यो कुरा पत्ता लाग्नेछ। केही रोचक खालका तथ्याङ्कहरू आएका छन्, केही रोचक खालका जानकारी आएका छन्। यो मौन अवधि छ, मौन अवधिमा मत माग्न मिल्दैन, मतलाई प्रभावित गर्न मिल्दैन, यो कुरा प्रष्ट छ। तर केही यस्ता रोचक जानकारीहरू छन् नारायणजी, जस्तै यहाँले अघि सरकारले बडा अठोट लिएको छ र निर्वाचनको लागि उसले वातावरण बनाएको छ भन्दाखेरि यसमा दुई मत राख्नुपर्ने कुनै कारण नै रहेको छैन, किनभने हुँदैन कि क्या हो भनेको निर्वाचन हुने ठाउँमा पुगेको छ र अब त मतदान केन्द्रहरू, तार जालीहरू सब लगाउन थालिसकेको छ, सबै भइसकेको छ।
मतपत्रहरू, मतपेटिकाहरू, सुरक्षाकर्मीहरू सबै कुरा भइसकेका छ।
यहाँनिर एउटा सानो जानकारी छ यो हाम्रो कुराको सुरुवातमा चाहिँ, जस्तै यो निर्वाचनमा 1,89,00,000 भन्दा बढ्ता चाहिँ नि मतदाताहरू रहेका छन्।
मतदाता छन्।
यो एउटा तथ्याङ्क यहाँनिर र रोचक खालको मलाई यो डेटा हेर्दै थिएँ नारायणजी, मैले यो हेर्दै जाँदाखेरि चाहिँ एउटा रोचक खालको तथ्याङ्क चाहिँ सबैभन्दा धेरै मतदाता रामेछाप जिल्लामा रहेछन् यसपटक र कम मतदाता मनाङ जिल्लामा रहेछन्।
मनाङमा हो।
यो रामेछापको मैले यसो डेटा हेरेको त्यहाँ 1,87,952 जना मतदाता रहेका छन्। जिल्ला सानो, मतदाता धेरै, बडा गजबको लागि मलाई। मनाङमा चाहिँ 7,000 मतदाता रहेछन् है। यो तथ्याङ्क हेर्दाखेरि मलाई रोचक लाग्यो मलाई होइन। त्यो हामी चाहिँ नि खास गरी मधेसको कुनै जिल्लामा बढ्ता मतदाता होलान् भन्छौँ नि, किनभने त जनताको जनघनत्व बढ्ता त्यहाँ देखिन्छ जनसङ्ख्याको हिसाबले।
जनसङ्ख्याको हिसाबले।
तर तथ्याङ्कले अर्कै कुरा भन्दो रहेछ, मलाई रोचक लाग्यो यो। र यो चाहिँ रोचक कुरा गरिरहँदाखेरि यहाँ उम्मेदवारहरूको पनि रोचक तथ्याङ्क यहाँनिर हाम्रो साथीहरूले तयार पार्नुभएको छ। मैले यसो पढ्दै जाँदाखेरि क्या देखेँ भने देशभरबाट 3,486 जना उम्मेदवार छन् होइन। यो त सार्वजनिक भएको डेटा भइहाल्यो होइन। रोचक डेटा चाहिँ के छ भने उम्मेदवारहरूमा सबैभन्दा धेरै 36देखि 50 वर्ष उमेर समूहका रहेछन्। 36 वर्षदेखि 50 वर्षसम्मका उमेर समूहका रहेछन्। अनि त्यो उम्मेदवारहरूमा छन् होइन, त्यसमा 1,610 जना उम्मेदवार परेको छ, उम्मेदवारी परेको छ भनेको 36देखि 50 वर्षसम्म। त्यस्तै 51देखि 65 वर्ष उमेर समूहका उम्मेदवारहरूको सङ्ख्या 1,090 जना रहेछ है। कस्तो मिठो तथ्याङ्क नि होइन, तथ्याङ्क। त्यस्तै 25देखि 35 वर्ष है, 25देखि 35 वर्षमा 583 जना उम्मेदवार रहेका छन् र यो कुल उम्मेदवारहरूको उमेरलाई छुट्याउँदाखेरि यो एउटा तिनवटा वर्गमा छुट्याउँदाखेरि उम्मेदवारहरूको होइन 3,000 समथिङ होइन।
3,406 जना उम्मेदवार।
यो रोचक लाग्यो मलाई, यो सुन्दाखेरि हाम्रो दर्शकहरूलाई पनि रुचि लाग्ला भनेर मैले भनेको।
पक्कै पनि अहिले हामी अघि अलिकता कुरा गरेका थियौँ। साँच्चै भन्ने हो भने अहिलेको निर्वाचनमा पहिलो निर्वाचन हुने प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ 61वटा निर्वाचन चिन्हमा 65वटा राजनीतिक दल प्रतिस्पर्धामा छन् र प्रत्यक्षतर्फ 3,017 जना पुरुष छन् र 388 जना महिला छन् र एक अन्य गरी 3,406 जना उम्मेदवार यो प्रतिस्पर्धामा छन्। र समानुपातिक निर्वाचन प्रणालीतर्फ 1363 जना पुरुष छन् र 1772 जना महिला गरी कुल 3135 जना उम्मेदवार छन् प्रकाशजी। र प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्र र समानुपातिकतर्फ 110वटा स्थानका लागि निर्वाचन हुनेछ। र यसपटकको निर्वाचनमा 96,63,358 जना पुरुष, 92,40,131 महिला र 200 अन्य गरी 1,89,03,689 मतदाता यो निर्वाचनमा सहभागी हुनेछन् र 1,86,182 अस्थायी मतदाता छन्। भनेको अहिलेको निर्वाचनमा मतदाताको सङ्ख्या पनि बढोत्तरी भएको छ।
बढोत्तरी भएको छ हो। बडा अर्को रोचक खालको कुरा चाहिँ अब यसमा धेरै डिटेलमा त म जान चाहिनँ, तर केही यस्ता उम्मेदवार पनि छन् जसले स्वयंले आफैलाई भोट हाल्न पाउने छैन,
पाउने छैन। बडा विचित्रको छ।
होइन? विचित्र छ नि होइन? केही त्यस्ता पात्रहरू छन् जस्तै प्रचण्ड स्वयंले पाउनुहुन्न,
उहाँ यहीँबाट हाल्नुपर्ने हुन्छ, रविजी पाउनुहुन्न, बालेनजी पाउनुहुन्न,
यहीँबाट हाल्नुपर्ने हुन्छ, रविजीले पाउनुहुन्न, गगनजीले पाउनुहुन्न,
होइन। धेरै उम्मेदवारहरू चाहिँ आफ्नो जुन निर्वाचन क्षेत्रमा उहाँहरू उम्मेदवारी दिइराख्नु भएको छ, स्वयं केपी ओलीले पाउनुहुन्न भनेपछि भक्तपुरबाट।
स्वयं केपी ओलीले पाउनुहुन्न होइन? किनभने उहाँले यहाँ भक्तपुरमा उहाँले आफ्नो नाम सारी गरिसक्नु भएको छ, उम्मेदवार उहाँ झापामा हुनुहुन्छ। मतलब हेभीवेट लिडरहरू छन् जो उम्मेदवार एक ठाउँमा छन् अनि उनीहरूले भोट हाल्ने ठाउँ अन्यत्रै छ, जसको आफ्नो भोट आफैलाई पनि पर्ने छैन, होइन? कम्तीमा एक भोट त बढ्थ्यो नि त, एक भोटको पनि महत्त्व छ नि नारायणजी चुनावमा।
छ नि, एक भोटले हार्यो भने त हारिहाल्यो नि।
एक भोटले हारजित भएको म सम्झन्छु क्या, नुवाकोटमा एउटा डाक्टर प्रकाश चन्द्र लोहनी त्यति बेला उम्मेदवार हुँदाखेरि उहाँकै भतिजा पढ्ने हुनुहुन्थ्यो अर्को कुनै पार्टीबाट, उहाँहरूको बिचमा चाहिँ नि त्यो चलिरह्यो 3 पटकसम्म। एकपटक लोहनीले जित्नुभयो, त्यसपटक उहाँको भतिजाले जित्नुभयो, अदालतले चाहिँ अदालतमा गयो, त्यसपछि फेरि उहाँले जित्नुभयो। बडा रोचक भएको थियो, जम्मा एक भोटको खेल भएको थियो क्या। त्यो एक भोट चाहन्छु नि कुरा होइन क्या,
धेरै इम्पोर्टेन्ट हुन्छ यो लोकतान्त्रिक विधि हो र एक भोटको कति महत्त्व छ भन्ने कुरा चाहिँ यहाँनिर ऊ हुन्छ।
इम्पोर्टेन्ट हुन्छ नि,
र अर्को कुरा, निर्वाचन हुँदैन कि हुँदैन भन्दै गर्दाखेरि निर्वाचनको सम्पूर्ण तयारीहरू पुरा भइसकेका छन् प्रकाशजी।
प्रश्न हुन्छ। अब त तयारी पनि कति भयो भने तपाईँको मतदान केन्द्र पनि बनिसक्यो होइन?
बनिसक्यो हरेक मतदान स्थलको।
हुँदा हुँदा कति भयो भने त्यो मतपेटिका ल्याएर राखेर मतगणना हुने ठाउँ पनि बनिसक्यो।
त्यति मात्रै होइन, एक ठाउँमा त मैले देखिसकेका थिएँ लाइनको लागि डोरी तानिसकियो र मतदानका लागि अब मतदान अधिकृतले के के गर्ने, कर्मचारीले के के गर्ने, त्यो सबै सेटिङ मिलिसक्यो।
सबभन्दा रोचक चाहिँ मलाई यो तार जालीको लाग्छ क्या। चितवनमा त 10 फिट अग्लो तार जाली पनि लगाइसक्यो क्या,
धेरै ठाउँमा अब हाम्रो सङ्घीयता 7 प्रदेश भनौँ, कोशी प्रदेशमा सुरक्षा व्यवस्था अत्यन्तै मजबुत बनाइएको छ।
अन्यत्र पनि छ त्यो तार जाली लगाएको हो। तपाईँले सुरक्षा व्यवस्था भन्दा नारायणजी मसँग एउटा सानो डेटा छ, म यो हाम्रो दर्शकहरूलाई सम्भवतः रुचि हुनसक्छ।
अलिकता
यो समग्रमा चाहिँ नि करिब करिब 3 लाख भनेको 2,09,337 जना
सुरक्षाकर्मी
सुरक्षाकर्मीहरू चाहिँ परिचालन। यसमा अलिकति क्याटेगोरीले छुटाउँदाखेरि चाहिँ के भन्छ भने निर्वाचन सुरक्षामा नेपाली सेनाको तर्फबाट 79,727 जना, नेपाल प्रहरीको तर्फबाट 75,357 जना र 1,33,980 जना निर्वाचन प्रहरी गरी कुल 2,09,337 सुरक्षाकर्मी परिचालन हुने भएको छ। भनेको मैदानमा उनीहरू त्यति परिचालन भएका छन्। र यसमा अनुसन्धान विभागको खास गरी सशस्त्र प्रहरीले पनि यहाँनिर सशस्त्र प्रहरी बलले 34,576 जना प्रहरी चाहिँ त्यहाँनिर खटाउने भनेको छ। र यो राष्ट्रिय अनुसन्धान विभागको तर्फबाट 1,900 जनशक्ति परिचालन हुनेछ। उनीहरूले सूचना सङ्कलन गर्नेछ, उनीहरू एक्सनमा उत्तरँदैन तर सूचना उनीहरू सङ्कलन गर्नेछन्।
सूचना सङ्घ के भइराखेको छ भने
यो डेटा यसो हेर्दाखेरि चाहिँ यसपटकको निर्वाचनमा अघि गृहमन्त्रीजीले बोलेको पनि सुन्दै थिएँ, मतपेटिकाको सुरक्षाको लागि स्वयं नेपाली सेना पनि चाहिँ नि अग्रपङ्क्तिमा आउन सक्छ।
नेपाली सेना भनेको सक्छ होइन, त्यो परिचालन गरिने भएको छ।
उसले नै मतलब उसैले स्काउटिङ गरेर ल्याउन सक्छ है भनेर उहाँले सङ्केत गरिसक्नु भएको छ।
तर यसपालिको निर्वाचनलाई सरकारले जुन म्यानेज गरेको छ व्यवस्थापन, जस्तै विकट जिल्लाहरू विकट ठाउँहरूमा जहाँ मतदान भइराखेको छ त्यो मतपेटिका बोकेर ल्याउने, गाडीमा ल्याउने भन्दा पनि अहिले जुन त्यस्ता ठाउँहरू छन् त्यहाँबाट चाहिँ सिधै हेलिकप्टर मार्फत मतपेटिका ल्याइनेछ, त्यो पनि सेनाको सुरक्षाको निगरानीमा ल्याइनेछ भनेर भनिएको छ।
हो।
र आज मात्रै प्रकाशजी राष्ट्रिय सुरक्षा परिषदको बैठक बसेको थियो।
बैठक हो।
राष्ट्रिय सुरक्षा परिषदको बैठकको निष्कर्ष के भयो भन्दाखेरि अब ढुक्क भएर मतदान गर्न जानुहोस्, हामी सबै तयारी पुरा गरेका छौँ सुरक्षाको हिसाबले, निष्पक्ष, शान्ति, भयरहित, यी सबै कुरा तपाईँहरू ढुक्क भएर जानुहोस् भनेर यो निष्कर्ष निकालेको अवस्था छ।
त्यसको निष्कर्षको कारण के पनि लाग्छ मलाई नारायणजी कि जस्तै अघिल्ला अघिल्ला निर्वाचनहरूमा एउटा राजनीतिक पार्टीको प्रचारक र अर्को राजनीतिक पार्टीको प्रचारकको बिचमा नै त्यहाँनिर द्वन्द्व हुने गर्थ्यो क्या, कति ठाउँमा झडप हुने गर्थ्यो। जस्तै यसलाई अनौठो नमानौँ, जस्तै अमेरिकाकै चुनावमा ट्रम्पको क्याडरहरू र अर्को पार्टीको क्याडरहरूको बिचमा चाहिँ नि हानाहान भएर बिजोग भएको पनि देख्यौँ नि त हामीले अमेरिकामा। उनीहरूले हामीलाई थर्ड वर्ल्ड कन्ट्री भन्छन्, उनीहरूले आफूलाई त विश्वकै समृद्ध फर्स्ट वर्ल्ड भन्छन् नि त। त्यो देशमा प्रचारकहरूको बिचमा झगडा भएको पनि झडप भएको पनि देख्यौँ नि त। हामी कहाँ यसपटक दुईवटा पक्षको बिचमा झडप भएको सायदै कता कति केही अपवादहरू भए होलान् होइन, काहीँ काहीँ अलिअलि भनाभन भनसुनहरू भए, नभएको होइन, कहीँ झन्डा जलाइयो भनेर काहीँ के काहीँ के सानसानो कुराहरू भए, तर हानाहान क्या त्यो भएन नि, त्यो भएन नि, भयो त।
त्यो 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 खालको भएन। स्वतःस्फूर्त रूपमा उम्मेदवारहरू प्रचार प्रसारमा लागे, जनता मतदाताको घर दैलोमा गए र अहिले मौन अवधि र निर्वाचनको प्रतीक्षामा छन् सबै।
हो, बरु कैयौँ ठाउँमा हामीले के देख्यौँ कि दुईटा उम्मेदवारका प्रचारकहरू एक ठाउँमा भेटिँदाखेरि पनि सौहार्दपूर्वक एउटा एकातिर गयो अर्को अर्कातिर गयो, कुनै त्यहाँनिर चाहिँ नि वैमनस्यता या मनमुटाव या द्वन्द्व देखेनौँ। त्यो राम्रो पक्ष हो नि त हाम्रो।
तर अहिलेको अर्को पनि भन्यौँ हामी, जुन यातायातको साधनको कुरा, मतपेटिकाको सुरक्षाको कुरा, उम्मेदवारको सुरक्षाको कुरा, मतदाताको सुरक्षाको कुरा र निर्वाचन मतदान स्थलको सुरक्षाको कुरा, यो त पर्फेक्ट रूपमा भइसकेको छ भनेर आज राष्ट्रिय सुरक्षा परिषदले निर्णय गर्यो, सरकारले त्यो कुरा गर्यो। आज प्रधानमन्त्री सुशीला कार्की र राष्ट्रपति बीच भेट पनि भएको छ। प्रधानमन्त्रीले निर्वाचनको सम्पूर्ण तयारी पुरा भएको छ है भनेर राष्ट्रपतिलाई जानकारी पनि गराउनु भएको छ। अहिले विचित्रको चिज छ, हामी अघि कुरा गऱ्यौँ 1,89,00,000 भन्दा बढी मतदाता यो निर्वाचनमा सहभागी हुँदैछन् र तीमध्ये विशेष गरेर अहिले यसभन्दा अगाडि जति मत खसेको थियो 65 दल सहभागी छन्, त्यसमध्ये पनि अहिले चाहिँ जुन मतदानको प्रतिशत हुनेछ विगतको भन्दा बढी हुनेछ भनेर आकलन गरिएको छ,
भनेको मतलब धेरै मत खस्नेछ,
खस्नेछ। र सँगसँगै जुन बदर मत, यसभन्दा अगाडिका बदर मतहरू छन्, ती बदर मतभन्दा अहिले बदर मतको सङ्ख्या
कम हुनेछ।
कम हुनेछ भनेर भनिएको छ।
यो चाहिँ अनुमान भयो नारायणजी होइन। अब भोलि मत खसिसकेपछि कति प्रतिशत खस्नेछ थाहा हुनेछ र कति प्रतिशत मत बदर भएछ भन्ने कुरा पनि थाहा हुनेछ। यो चाहिँ अब निर्वाचन आयोगले हामी एकदम राम्रो छौँ भन्नको लागि यस्ता प्रचारहरू गर्ने गर्दछन् होइन, किनभने हामी सक्सेसफुल छौँ भनेर। तर एउटा कुरा बताउनुहोस् न नारायणजी मलाई, अघिल्लो निर्वाचनमा चाहिँ हप्ता 10 दिन लगाएर निर्वाचन शिक्षा सम्बन्धी कार्यक्रम नै सञ्चालन गरिन्थ्यो, मलाई यसपटक याद छैन है।
गरिन्थ्यो। तर होइन, निर्वाचन आयोगले के गर्यो भन्दाखेरि जुन अनलाइन सामाजिक सञ्जाल छ त्यसमार्फत उसले चाहिँ मतदातालाई शिक्षित गराउन खोज्यो।
मलाई यसलाई चाहिँ टोटल क्रेडिट म निर्वाचन आयोगलाई अझ पनि दिन तयार किन छैन भने तपाईँले भन्नु त भनि नै हाल्नुभयो, निर्वाचन आयोगले भनि नै हाल्यो। म निर्वाचन आयोगलाई यसमा क्रेडिट किन दिनेवाला छैन भने स्वयं मतदाता जागरुक भएर बरु मत बदरको प्रतिशत घट्ला म यो मान्दछु, तर निर्वाचन आयोगको सक्रियताले मत बदर हुने प्रतिशत या सङ्ख्या घट्ला घट्यो भनेर चाहिँ म अझै कन्भिन्स छैन यसमा चाहिँ, किनभने उसको सक्रियता यो मानेमा चाहिँ मैले देखाएको छैन। अरू कुरामा उसका व्यवस्थापकीय पक्षहरूलाई म बरु त्यसमा म समीक्षा गर्न तयार छु, यसमा चाहिँ म अझै कन्जुसी गर्छु
पक्कै पनि। भनेको जति हुनुपर्ने हो त्यति गरेन भन्ने हो।
मलाई लाग्दैन। मतलब
तर अपेक्षा चाहिँ जुन गरिएको छ मतदाताको प्रतिशतको र बदर मतको जुन अपेक्षा गरिएको छ, यो अपेक्षा मलाई लाग्छ अहिलेको मतदानमा धेरै मतदाता सचेत छन् र त्यो सचेत मतदाताले सचेत मतदान गर्छन्।
हो, तर म यसमा एउटा तपाईँलाई एउटा हाम्रो घरेलु कुरा गर्छु ल। हाम्रो टेलिभिजनले हरेक महिना हामी राम्रो पर्फर्मेन्स गर्नेलाई पुरस्कार दिन्छौँ क्या, होइन? हरेक महिना दिने गरेको छ, दिइआएका छौँ, यो वर्षौँदेखि दिइरहेका छौँ। यो फरक कुरा हो कि हामी धेरै प्रचार गर्दैनौँ यो कुरालाई, किनभने यो हाम्रो आन्तरिक विषय हो। त्यहाँ हामी भोटिङ पनि गर्छौँ। हाम्रो जति पनि हाम्रो यहाँको पत्रकार साथीहरू हुनुहुन्छ, कर्मचारी साथीहरू हुनुहुन्छ, त्यसले भोटिङ पनि गर्छ क्या। त्यो भोटिङ गर्दाखेरि त्यो हेर्छु क्या म, भोटिङ गर्दाखेरि अब सामान्यतः पत्रकारहरू त अलिकति जान्ने बुझ्ने नै हो नि त, अथवा एउटा सञ्चार माध्यममा काम गर्ने कर्मचारी पनि त अलिक जान्ने बुझ्ने नै हो नि त। त्यो भोटिङ चाहिँ भोट गर्नको लागि राइट कोलममा हामीले चाहिँ टिक लगाउने ठाउँ राखेका हुन्छौँ हो। त हाम्रो भोटरले के गरे हुन्छ, देब्रेपट्टि लगाएको हुन्छ क्या। हरेक महिना एउटा या दुईटा, एउटा या दुईटा कम्तीमा पनि भेट्छु क्या म। मेरो भनाइको आशय यत्तिको मान्छेले त भोट कहाँ हाल्ने भन्ने कुरा थाहा पाउँदैन भने, जो फेरि वर्षौँदेखि हालिरहेछ, यत्रो 1 करोड 89 लाखमा अलिअलि बदर त भइहाल्छ हेर्नु, जतिसुकै जानेको छु भने पनि त्यो भइ नै हाल्छ।
भनेको
त्यस कारणले यो म यसमा त्यसकारण अघिदेखि कन्जुसाइ गर्दैछु म यो प्रसङ्गमा चाहिँ।
बदर मतमा चाहिँ घट्ला अथवा बढोत्तरी होला भन्ने यो एउटा पाटो छ।
नै घट्न पनि सक्छ, तर निर्वाचन आयोगको सक्रियताको कारणले बदरमत घट्यो या प्रतिशत घट्यो भन्न म त्यहाँ चाहिँ अझै कन्जुसाइ गर्छु।
तर एउटा कुरा यो कस्तो भने अप्रत्याशित सङ्कटले निम्ति आएको र 3 वर्षमै बाध्यात्मक परिस्थितिमा एजेन्डाविहीन बनेको यो निर्वाचन र यसले दिने निकासका विषयमा मतदाताको जुन सक्रियता, क्रियाशीलता र चेतना र उम्मेदवार र दलहरूको क्रियाशीलता, चेतना र उनीहरूको एजेन्डा, यी दुईटा यो चिजलाई हेर्दाखेरि चाहिँ अहिलेको निर्वाचन साँच्चीकै भन्ने हो भने मतदाता र उम्मेदवार भन्दा पनि देशका लागि केही हुन्छ कि, केही गर्न सकिन्छ कि, देशलाई केही बनाउन सकिन्छ कि, अथवा हामी सुध्रिएका छौँ कि, अथवा अर्को सुध्रिएको छ कि, फलाना सुध्रिएको छ कि, यो सबै कुरा वाच गरेर मतदाता जुन यो मौन अवधिमा अहिले बसिराखेका छन्, अब भोलि ब्यालेटमा जाँदै गर्दा मतपत्रमा त्यो के भन्छ स्वस्तिक चिन्ह लगाउँदै गर्दा मलाई लाग्छ मतदाताहरूले 10 पल्ट सोच्नुहुन्छ र त्यो अनुसारको मतदान गर्नुहुन्छ।
हो, लगाउँदै गर्दा
रात रहे अग्राख पलाउँछ भन्छन् नि, भनेको मानिसको तपाईँले अस्ति पनि भन्नुभएको थियो, हामी यही प्रसङ्ग बस बोल्दै गर्दाखेरि मानिसलाई आज रिस उठ्छ तर त्यही रिस एक घन्टापछि त्यही लेभलमा हुँदैन, त्यो घट्दै जान्छ।
हुँदैन।
र यो त दिन भयो, हप्ता भयो, महिना बित्दै गयो र अब यसले कस्तो खालको के परिस्थिति निर्माण गरिराखेको छ हामीले अहिले भन्ने परिस्थिति छैन। हुन त हामी केही जानकार छौँ, हामीलाई केही थाहा छ, तर हामी बोल्न सक्दैनौँ किनकि हामीलाई आचार संहिताभित्र बाँधिएर बस्नुपर्ने अवस्था छ। होला भोलि साँझदेखि हाम्रो यो खुल्ला, तर जुन माहौल छ र मतदाताको मन छ र दलहरूको उपस्थिति छ र दलहरूभित्र देखिएको यो मौन अवधिमा देखिएको जुन गतिविधिहरू आइराखेका छन् सामाजिक सञ्जालमा, यसले कतै न कतै अहिले सचेत नागरिक, सचेत मतदाता निकै गम्भीर भएर मतदान स्थलमा जाँदैछ जस्तो लागेको छ अहिले चाहिँ।
मलाई त्यो तपाईँको भनाइसँग सहमति जनाउँदै मलाई के पनि लाग्छ भने नारायणजी, जस्तै हाम्रो समाज चाहिँ नि चेतनशील छ र त्यो नेताभन्दा समाज अगाडि छ क्या।
धेरै अगाडि छ।
र मलाई हाम्रो समाजले दिएको मतादेश, कुनै पनि मतादेशमा मलाई चाहिँ नि ऊ छैन, गिल्टी फिल छैन। म धेरै पुरानो कुरा गर्दिनँ, 48देखि यताको कुरा गर्दाखेरि उसले जहिले पनि मूल्याङ्कन गरेको छ क्या। जस्तै 46 सालमा आन्दोलन भयो नेपाली कङ्ग्रेसको नेतृत्वमा, 48को चुनावमा नेपाली कङ्ग्रेसलाई उसले बहुमत दियो। त्यही नेपाली कङ्ग्रेसले त्यो बहुमत टिकाउन सकेन। 51मा चुनाव हुँदाखेरि मध्यावधि भएर एमालेलाई थोरै अगाडि बढाइदियो, नेपाली कङ्ग्रेसलाई अर्थात् सिङ्गल लार्जेस्ट पार्टी भयो, तर बहुमत कसैले पनि दिएन।
मध्यावधि भयो।
56मा कङ्ग्रेसले फेरि हामी कान समातेर माफ माग्छौँ, हाम्रो भावी प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई भन्यो, लौ त लौ, बहुमत दियो। हेर्नुहोस् है, यो हरेक निर्वाचनमा त्यसपछि 62 63को आन्दोलन भयो, माओवादी आयो, सारा चिजहरू भयो।
त्यसपछिको अवस्था
तर त्यति बेलाको हिरो टावरिङ पर्सनालिटी गिरिजाप्रसाद कोइराला, उहाँकै नेतृत्वमा निर्वाचन भयो, तर काङ्ग्रेसलाई उसले सानो मत दियो, माओवादीलाई उसले यति ठुलो मत दियो, किनभने 10 वर्षसम्म युद्ध गरेर आएको यो पार्टीमा केही त होला, गरेर देखाउ नि त तिमीले, यसलाई एकचोटि टेस्ट गर्नुपर्छ भनेर उसलाई प्रचण्ड बहुमत दियो।
23मा सीमित गरायो।
ठिक छ। त्यसपछि 70मा हेर्नुहोस् माओवादीको स्थिति कहाँ गयो।
कहाँ गयो? 74मा के भयो?
त्यसपछि 74मा नाकाबन्दी आदि इत्यादि, 72को भुइँचालो र नाकाबन्दी आदि इत्यादिमा केपी ओलीलाई र उहाँको नेतृत्वलाई होइन, त्यसपछि चाहिँ नि अथवा भनौँ नेकपा एमाले नेकपा बनेको थियो, त्यसलाई ठुलो भनेको आन्दोलनको बलमा आएको राजनीतिक पार्टीलाई उनीहरूले दिएका छन्। जब त्यो गर्न सकेका छैनन्, तिमीहरू काम नलाग्ने रहेछौ भनेर गालामा थप्पड हानेका छन् क्या। त्यस कारण म यसो हेर्छु जहिले पनि मतदाता अगाडि छन् क्या। अब
दल र नेताभन्दा मतदाता अगाडि छन्, एजेन्डाभन्दा मतदाता अगाडि छन्।
अहिले मतदाताले के सोचिरहेका होलान्, के गर्लान्, त्यो त हामी 21 गते बेलुका ढ्वाङ खोलेपछि थाहा पाउँछौँ।
मैले अघि भने नि, अप्रत्याशित
किनभने बाहिर होइन तपाईँ सङ्कट
सङ्कटले 3 वर्षमै, 5 वर्षमा हुनुपर्ने निर्वाचन 3 वर्षमै बाध्यात्मक बनेको यो निर्वाचन र जुन तपाईँले 48 सालदेखिको जुन राजनीतिक परिवर्तनका कुराहरू, जनताले दिएको म्यान्डेटका कुराहरूलाई जसरी तपाईँले प्रस्तुत गर्नुभयो र अप्रत्याशित जुन सङ्कट आयो र त्यसपछिको बदलिएको यो निर्वाचन छ र राष्ट्रपतिको बडो जुक्तिको यो संवैधानिक सङ्कटलाई टार्ने जुक्ति छ, यसमा पनि त मतदाता ती जनताले पक्कै हेरेका होलान् नि।
निर्वाचन
अब भनेको जति पनि हामी परिवर्तन देखेका छौँ र जसरी जनताले छानेका छन् लोकतान्त्रिक विधिबाट,
पक्कै हेर्ने, त्यसैले मैले भनेको जनताले पक्कै हेरेका होलान् र म त्यसैले उनीहरूले एउटा विवेकसम्मत निर्णय गर्दछन् भन्ने कुरा म चाहिँ ढुक्क छु।
पक्कै पनि यो
किनभने त रिजल्टलाई स्वीकार्नुको त तपाईँ हामीसँग कुनै विकल्प होइन।
विकल्पै छैन। तर एउटा कुरा फेरि
अब मलाई लागेकै निर्णय चाहिँ मतदाताले या जनताले गर्छन् या गर्दैनन् भन्ने कुरा चाहिँ मैले जे चाहे त्यही हुन्छ त।
भन्ने त त्यो हुँदैन। तर एउटा अहिलेको चाहिँ निर्वाचनमा धेरै पछि देखिएको, किनभने संस्कारै थियो एक अर्को मिल्ने, तर अहिले छुट्टा छुट्टै प्रतिस्पर्धामा छन् दलहरू।
त्यो एउटा राम्रो पक्ष छ। अर्को एउटा राम्रो पक्ष मलाई यो निर्वाचनको के लागिरहेछ यतिन्जेलसम्म भने यहाँ उम्मेदवारले अर्को उम्मेदवारलाई धारै हात लगाएर गाली गर्ने जुन अघिल्ला निर्वाचनहरूको असाध्यै अपवित्र चाहिँ नि तरिका थियो, यसपटक चाहिँ त्यो काम रोकिएको छ भनौँ, कम भएको छ भनौँ, कम भएको छ होइन
तर त्यो कम भएको छ भनौँ, रोकिएको त छैन, कम भएको छ। कसैले अनुसरण गरेका छन्, कसैले कसैलाई गाली गलोज नगरेका पनि छन्, तर जुन छ यो चिज देखिएको छ, यसलाई अझै विश्लेषण नगरौँ किनभने आचार संहिताभित्र छौँ हामीहरू, योभन्दा बेसी नजाउँ।
होइन होइन
अब
त्यो किनभने त्यसले एउटा असल संस्कारको सुरुवात गर्छ,
सुरुवात राजनीतिक संस्कार के हो भन्ने कुरा चाहिँ त्यसले सुरुवात गराउँछ।
हो। यो मैले यो राम्रो पक्षको कुरा गर्दैछु, यो निर्वाचनको राम्रो पक्षको। र कतिपय उम्मेदवारहरूले आफूलाई शुद्ध पनि राख्न कोसिस गर्नुभएको छ क्या, म यस्तो हुँ त्यस्तो हुँ पनि भन्नुभएको छ। अब त्यो त समयअनुसार कहिले कसैले के को सहारा लिन्छन्, कहिले के को सहारा लिन्छन्, त्यसलाई त हाम्रो मतदाताहरूले चिनिहाल्नुहुन्छ नि होइन। अब यसपटक चाहिँ अर्को एउटा चाहिँ म यहाँको लोकल, म यहाँको क्षेत्रीय, म यहाँको जातीय, धार्मिक आदि इत्यादि जुन कुरा छ नि, यसपटक चाहिँ त्यो नमस्कार भएको छ क्या
यो दम्म त नमस्कार भइसके अवस्था छ।
होइन।
मतदाता धेरै हामी त्यही भएर भनेका छौँ नि, सचेत मतदाता, सचेत नागरिक, सचेत जनता
तपाईँ नेपाली नागरिक हुनु पर्यो होइन,
भनेको त्यो भइसकेपछि यस्ता चिजले काम गर्दैन।
काम गर्दैन
पहिलो कुरा देशलाई माथि राख्नुपर्छ, राष्ट्रलाई, राष्ट्रहितका पक्षमा, चाहे त्यो नेता होस्, चाहे त्यो दल होस्, चाहे त्यो एउटा सामान्य मतदाता होस्।
माथि। यसपटक मलाई अलिकति त्यसरी चर्चा भए हुन्थ्यो भन्ने लागेको तर नभएको एउटा विषय छ क्या। त्यो चाहिँ ठिक छ, तपाईँ जित्नु होला अथवा हार्नु होला, तपाईँको पार्टी जित्ला या हार्ला, त्यो बेग्लै प्रसङ्ग छ। तर जतिसुकै कुरा गरे पनि आखिर देशको अर्थतन्त्र सुधार नभएसम्म तपाईँको लोकतन्त्र सुदृढ हुँदैन। अर्थतन्त्र कमजोर र धराशायी छ भने तपाईँको लोकतन्त्र परनिर्भर हुन्छ, तपाईँको लोकतन्त्र चाहिँ नि कमजोर हुन्छ। अर्थतन्त्रको बारेमा चाहिँ अहिले चर्चा होला, कसरी अर्थतन्त्र सुधार्ने भनेर। हामी त यसै पनि ग्रे लिस्टमा छौँ होइन, त्यहाँबाट पनि उम्काउनु छ कसरी त्यो अर्थतन्त्रलाई सुधार गर्ने होइन। हामी कहाँ डबल डिजिट भनेर बेला बेला गफ गर्ने गरेको हामी सुन्छौँ, त्यसका आधारहरू के होलान्, त्यो चाहिँ मैले बडा गम्भीरतापूर्वक सोचिरहेको थिएँ र यसमा बहुत गम्भीरतापूर्वक चर्चा हुन्छ होला भन्ने लागिरहेको थियो।
तर भएन।
तर फिटिक्कै क्या
अहिले विशुद्ध निर्वाचन भइरहेछ प्रकाशजी।
न यसमा एजेन्डाको विषयमा मतदाता जनताले बुझेको छ, न उम्मेदवारले बोलेको छ। बोलेको उम्मेदवारले बोलेका कुरालाई पनि जनताले यताबाट सुनेर यताबाट उडाइदिइराखेको छ।
उडाइदिएका छन्।
भनेको जस्ट यो निर्वाचन मात्रै हो। अब यो निर्वाचनबाट तपाईँले भने जस्तो अर्थतन्त्र, लोकतन्त्रलाई मजबुत बनाउन चाहिने अर्थतन्त्र जुन बलियो बनाउनुपर्छ, यो अर्थतन्त्र बलियो नबनेर रोजगारी सिर्जना नभएर, अनि त्यसपछि परियोजनाहरू समयमा सम्पन्न नभएर, आयोजनाहरू सम्पन्न नभएर, सुशासन राम्रो नभएर, भ्रष्टाचार बढेर आएको यो जुन सङ्कट छ, यो सङ्कट त अब समाधान गर्ने होला नि त।
त्यसैले देश चाहिँ नि अगाडि बढाउने भने दुईवटा कुरा अगाडि बढाउनु पर्ने रहेछ। मैले अहिले यसो महसुस गर्दाखेरि एउटा चाहिँ भ्रष्टाचार नियन्त्रण, अब समाप्त भन्छन् कतिपय नेताहरू, त्यो के होला र त्यो त होइन
समाप्त त हुँदैन। संसारमा कुनै त्यस्तो देश छैन जहाँ भ्रष्टाचार नभएको देश होस्, तर
देश होस्, तर नियन्त्रण त सकिन्छ।
सकिन्छ।
त्यसैले एउटा भ्रष्टाचार नियन्त्रण हाम्रो हकमा चाहिँ नि, त्यसपछि सबैभन्दा डेन्जर खतरनाक कुरा चाहिँ अराजकता, भ्रष्टाचार र अराजकता, यो दुईटा चिजमा तपाईँले नियन्त्रणमा ल्याउनु भयो भने देश त अगाडि बढ्छ।
तर एउटा कुरा, यही समाज हो, विगतको समाज एकचोटि सम्झिनुहोस् त प्रकाशजी, कस्तो थियो यो समाज र अहिले कुन स्टेजमा छ यो समाज। यो समाजले राम्रो कुरा सुन्न चाहँदैन, यो समाज नराम्रो कुरामा रमाउँछ भनेर भन्छन्।
हो हो, त्यो त्यसको उदाहरण पनि छ नारायण। जस्तो म एउटा उदाहरण दिउँ, 1.5 महिनापछि अब हाम्रो एकजना उम्मेदवारले नुहाउनु भएछ, अब म नाम नलिउँ होइन, एकजनाले नुहाउनु भएछ, त्यसमा करिब 2 घन्टामा उहाँको झन्डै झन्डै 2.5 लाख 3 लाख जति भ्युज क्या, त्यति मानिसले हेरेछन् क्या। रुचि क्या, मान्छेको रुचि केमा छ? अरे तपाईँ कहाँ हुनुहुन्छ? कसैले नुहायो, कसैले कपाल कोर्यो, कसैले कोट लगायो, कसैले हाफ प्यान्ट लगायो,
भनेको
कसैको श्रीमान श्रीमतीको झगडा भयो।
होइन, त्यही भएर त भन्दैछु नि, हाम्रो
यो चाहिँ मलाई टिस लाग्ने कुरा हो नारायणजी चाहिँ।
त्यो बेलाको समाज र अहिलेको समाज हेर्नुहोस्, 48 सालदेखि यताको त हामीले अलिअलि बुझ्छौँ नि त, भनेको मानौ 56देखिको त अलि राम्रैसँग बुझ्छौँ, भनेपछि 48को त्यति राम्रोसँग बुझेनौँ होला, तर बुझेका छौँ। त्यो समाज, त्यो संस्कृति, त्यो परम्परा, त्यो रीतिथिति र अहिलेको त्यो अहिलेलाई हेर्नुहोस् न, कम्पेरिटिभली हेर्नुहोस् न, भनेको समाज एकदमै परिवर्तनशील भयो। हामी सकारात्मक कुरालाई एडप्ट गर्थ्यौँ, तर यहाँ सकारात्मक कुरालाई एडप्ट गर्ने साटो नकारात्मक कुरालाई बढी एडप्ट गर्ने अलिकता त्यो समाज हाम्रो रुचाउने, एडप्ट गरेको भन्दा पनि मजा मान्ने, कसैले दुःख पाएको, कसैको खुट्टा तानेको, कसैले कसैलाई गाली गलौज गरेको, कसैले कसैलाई चाहिँ अपशब्द बोलेको,
रुचाउने होइन, मजा मान्ने, एकदम आनन्द क्या। जस्तै भनौँ न, तपाईँले एउटा राम्रो अर्थशास्त्रीलाई अथवा योजनाविदलाई अथवा पूर्वाधार विज्ञसँग तपाईँले चाहिँ एउटा इन्टरभ्यू गर्नुहोस्, मानिलिनुहोस् न, गर्नुहोस् कि यो देश कसरी बनाउने त, उसँग एउटा स्वप्नदर्शी कुरा गर्नुहोस्, एउटा चाहिँ नि देश बनाउने एउटा कल्पनाको कुरा गर्नुहोस्, एउटा त्यसलाई कसरी साकार पार्ने भन्ने योजनाको कुरा गर्नुहोस्, अनि कसरी कार्यान्वयन गर्ने भन्ने एउटा इच्छा शक्तिको कुरा गर्नुहोस्। त्यसमा मान्छेले गर्ने कमेन्ट र एउटा चाहिँ नि हुन्छ नि एउटा तिखर बोल्ने
गाली गलौजको भाषा, गाली गलौजको भाषा, त्यसलाई गरिने कमेन्ट
भाषा, एउटा तित्रोलाई ल्याएर बोलाउनुहोस् होइन, एउटा तित्रोलाई बोलाउनुहोस् अथवा एउटा योजनाविदलाई बोलाउनुहोस्, तित्रोको भ्युज र योजनाविदको भ्युज तुलना गर्नुहोस्, थाहा भइहाल्छ।
भनेको गतिलो कुरालाई राम्रोसँग धैर्यपूर्वक सुन्ने क्षमता र ल्याकत अहिले हाम्रो समाजले लाग्दैन। हाम्रो समाजले के राख्छ भन्दाखेरि अहिले यो 21औँ शताब्दी हो, जेनजी आन्दोलन पनि भयो, हामीले जेनजीहरूलाई नराम्रो भन्न खोजेको पनि होइन, हाम्रो समाज खतमै भयो भन्न खोजेको पनि होइन, तर हामी कुन संस्कारबाट हुर्केका छौँ र हामी जुन पूर्वीय दर्शनबाट हामी यहाँसम्म आयौँ, हाम्रो संस्कार के हो, हामी अरूलाई आदर सत्कार गर्दा के हुन्छ, गाली गलौज गर्दा के हुन्छ, इज्जत भनेको के हो, यी सबै कुरा नैतिक शिक्षाबाट सिक्दै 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 यहाँसम्म आयौँ। तर पछिल्लो समयमा 62-63को आन्दोलनपछि जुन देश बन्नको लागि सुरुमा नेल्सन मण्डेलाले भन्नुभएको थियो अरे कि सुरुमा चाहिँ शिक्षाको गुणस्तर तिमी सुधारेनौ भने तिम्रो देश कहिले पनि सुध्रदैन। भनेको हाम्रो जुन चिज मुटु हो, जुन चिजले अक्सिजन तान्नको लागि फोक्सो हो, जुन चिजले सोच्नको लागि चाहिने दिमाग हो, यो सबै चिज चाहिँ हाम्रो जुन पाठ्यक्रममा थियो, यसभन्दा अगाडिको पाठ्यक्रममा शिक्षाको नीतिमा, त्यो नीति नै कट अफ भयो।
हो हो,
हेर्नुहोस्, जुन कटअफले गर्दाखेरि हामीसँग शिक्षाको व्यावहारिकता ज्ञान भएन, हामी सैद्धान्तिकमा बढी बहक्यौँ, सिद्धान्तका कुरामा गयौँ, हामी प्र्याक्टिकलमा गयौँ। हाम्रो पालामा के थियो? पूर्व व्यावसायिक शिक्षा भन्ने थियो, नैतिक शिक्षा भन्ने थियो। भनेको समाजलाई त्यो शिक्षाले बाँधेको थियो।
बाँधेको थियो।
त्यो बाँध्न अहिले बिर्सियो। अहिलेको जेनेरेसन कस्तो भयो भन्दाखेरि रटानमा, सैद्धान्तिक ज्ञानमा बढी।
र के कस्तो भयो भने अहिलेको शिक्षा कस्तो भयो भने तपाईँले नेपालमा पढाएर नेपालमै त्यो मानिसलाई अड्याउने शिक्षा भएन क्या। अब हामी कहाँको लागि? बेलायतको लागि पढाउने भयौँ। यो पढ्यो भने अस्ट्रेलियामा यो जब पाइन्छ, अथवा अमेरिकामा यो पाइन्छ, अथवा क्यानाडामा, अथवा जापान, अथवा फलाना तिलाना। यहाँ चाहिँ के त? र कस्तो भयो भने तपाईँले चोकमा उभिएर म नेपालीमा अलिक कमजोर छु भन्दाखेरि गर्व लाग्ने,
होइन, त्यो मान्छे ठुलो रे, समाजको ठुलो व्यक्ति, नेपाली बोल्न अलि आउँदैन भने पनि त्यो समाजको ठुलो व्यक्ति, उसलाई सबैले दर्शन नमस्ते गर्नुपर्ने।
अनि दुई वाक्य तपाईँले ठुलो व्यक्ति।
मलाई बडा विचित्र लाग्छ कुनै बेला। अब मैले अहिले गाउँघरतिरको पनि हाम्रो जुन मफसलको कुरा पनि गर्छु र ती मफसलमा बसेका मतदाताहरू पनि हुनुहुन्छ, उहाँहरूबाट निर्वाचित भएर आएका सांसदहरू यहाँ आउने हो। मैले के देख्छु भने हाम्रा नेताहरूलाई कुनै बेला धेरै सम्मान हुन्थ्यो। नेता भन्ने बित्तिकै धेरै सम्मानपूर्वक फुलमाला लगाएर, अस्ति त हामीले देख्यौँ, अझै पनि छ त्यो कल्चर, भनेको त्यो संस्कार हो। तर अहिले के भयो भने समाजले के गर्यो भन्दाखेरि तपाईँ नेता भनेर नेताको मात्रै क्याटेगोरीमा उसले हेर्न छोड्यो। तपाईँको व्यवहार कस्तो छ, तपाईँका बोलीहरू कस्ता छन्, तपाईँको काम कार्यशैली कस्तो छ, हरेक एङ्गलबाट उसले उसलाई मूल्याङ्कन गर्न थाल्यो र तपाईँको पोजिटिभ पक्षलाई उसले हेरेन, तपाईँको नेगेटिभ पक्षलाई मात्रै उसले हेऱ्यो। हेरिसकेपछि त्यसलाई मात्रै फोकस गर्यो र त्यही अनुसारको रेस्पोन्स र त्यो अनुसारको व्यवहार उसले चाहिँ देखाउन थाल्यो।
हो
भनेको समाज त्यतातिर गयो। भनेको राम्रा पनि हुन्छन् समाजमा, नराम्रो पनि हुन्छ। व्यक्तिमा राम्रा गुण पनि हुन्छन्, नराम्रा गुण पनि हुन्छन्। व्यक्ति राम्रो पनि बोल्न जान्दछ, कहिलेकाहीँ नराम्रो पनि बोल्छ। रिस आवेगमा त्यसले नराम्रा शब्दहरू पनि बोल्न सक्छ, ऊ वास्तवमा नराम्रो व्यक्ति होइन। भनेको यस्ता कुराहरू जुन समाजमा यो शिक्षाले जुन देखाउन पर्ने हो, यो चाहिँ यो नेपालको मात्रै समस्या होइन, वर्ल्ड वाइड नै त्यो परिवेश छ।
ओहो। अलिकति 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 हामी कहाँ ढोङ पनि बढी भयो क्या नारायणजी। ढोङ चाहिँ कस्तो भने एकजना नेताजीको चाहिँ कस्तो भने अत्यन्त अब अहिलेको हाम्रो हिसाबले पिछडिएको क्षेत्र, हामीले अब हाम्रो राज्यले नै पिछडिएको क्षेत्र भन्छ नि त, त्यो क्षेत्रबाट निर्वाचित एकजना माननीयजीले चाहिँ जति बेला उहाँ माननीय हुनुहुन्थ्यो, कुनै एउटा होटेलमा चम्चा र काँटाले ढिँडो खानुभयो क्या, कोदोको ढिँडो खानुभयो कि, बडा आलोचित हुनुभयो उहाँ। आलोचित भनेको पुरा चाहिँ नि त्यो जनमानसबाट होइन कि त्यो उहाँसँग जो उहाँका सर्कलमा जो अरू सबले हातले खाइरहेका थिए, के गरिरहेका थिए, त उहाँले कोदोको ढिँडो चम्चा र काँटाले खाएपछि अरे तपाईँ हामी चाहिँ यहाँ फलानु सहरको मान्छे हामी हातले खाइरहेका छौँ, तपाईँ फलानु ठाउँको मान्छे चाहिँ चम्चा र काँटाले खानुहुन्छ भन्दा उहाँले यति जिद्दी गर्नुभयो र उहाँले चम्चा र काँटाले खानुभयो कि।
जो जो बसे सर्कलमा जो जो थिए।
यो तहको ढोङ छ क्या हामी कहाँ, यो तहको मानिसहरू। अब त्यो खोइ के हो, त्यो जिद्दीपना हो कि घमण्डी हो कि मैले जे गरेँ त्यही हुन्छ भन्ने हो कि थाहा भएन मलाई। यो छ क्या, यो चिजले चाहिँ हामी कहाँ धेरै ठाउँ घर गरेको देख्छु क्या, कहीँ कुन सन्दर्भमा, कहीँ कुन सन्दर्भमा, त समाजमा पनि यो प्रसारित भएको छ क्या बिस्तारै।
तर यो कुराहरू हामी गर्दै गर्दाखेरि प्रकाशजी, हामी यो कुरा किन गरिराखेका छौँ भनेर चाहिँ सबैलाई चकित पनि हुन सक्छ। वास्तवमा समाज व्यक्ति जब नैतिकवान बन्छ, घर नैतिक बन्छ।
होइन, तपाईँ कुरा रोकेँ मैले, यो तपाईँकै कुरालाई मद्दत गर्ने गरी हामीले किन कुरा गऱ्यो भने एउटा नेपालीमा उखान छ क्या, जस्तो च्यापु उस्तै आफू भन्छ क्या, बुझ्नु भएन? तपाईँको यो च्यापुको स्वरूप जस्तो हुन्छ, तपाईँको मुखको स्वरूप त्यस्तै हुन्छ क्या। यो भित्र पसेको होस् तपाईँको मुख एक्लै हुन्छ, यो अलिक तल आएको होस् बेग्लै प्रकारको हुन्छ। त्यस कारणले जस्तो समाज त्यस्तै नेता। अब यसलाई अन्यथा लिनु मिल्दैन कि हामीलाई गाली गर्यो, हामीलाई आलोचना गर्यो भन्ने कुरै होइन, किनभने त्यो जनता त त्यही जनताकै लेभलबाट उठेर आउनु त हो नेता।
नेता
अब तपाईँ नेतालाई गाली गर्नुहुन्छ त के मजा आयो? समाज त्यस्तै रहेछ। चोरै चोर भएको एउटा वडाबाट जितेर कोही आयो भने को आउँछ त?
चोरै आउँछ।
चोर मध्येको पनि चोर आउँछ, चोर मध्येको महाचोर आउँछ, ठगको आयो भने ठग, डाँकाको आयो भने डाँका आउँछ, सज्जनको एउटा जमातबाट कोही नेतृत्वमा आयो भने सज्जन आउँछ, विद्वान पठित व्यक्तित्व आउँछ। यस कारणले हामीले भन्न खोजेको के भने नेता खराब छन् भन्ने कुरामा त के विमति भयो रहेर, तर हामीले समाजलाई किन हेरेनौँ? जस्तै एकचोटि हामीले कुरा पनि गरेका थियौँ, एकचोटि कुरा गर्नुपर्ने पनि हुन्छ बारम्बार। जस्तै तपाईँले दुध बेच्न जानुभयो भने त्यो दुधमा पानी मिसाउनु पर्छ भनेर तपाईँलाई कसले सिकायो? नेताले सिकायो कि तपाईँले आफैले सिक्नुभयो?
आफै सिक्यो, देखेर सिक्यो।
त त्यसो भए नेता खराब कि तपाईँ खराब त? नेता खराब त होइन होला त्यसमा त, त्यसो त तपाईँ आफै पनि त्यसमा दोषी हुनुहुन्छ। अनि दालमा ढुङ्गा मिसाउने, चामलमा ढुङ्गा मिसाउने, पिठोमा कुनै के गर्ने, कुनै कता के गर्ने, यी सारा चिजहरू छन् नि त। भनेको हामीमा कमजोरी छ कि छैन त? हामीमा पनि कमजोरी प्रशस्त मात्रामा रहेका छन्। यस कारणले म के भन्दछु भन्दाखेरि नेता असल छान्नको लागि सर्वप्रथम हामी असल हुनु पर्यो। म असल भएँ भने नेता असल हुन्छ। जस्तै मैले नेता कहाँ जाने अनि त्यहाँबाट हजुर मेरो छोरालाई जागिर लगाइदिनु पऱ्यो, विदेश पठाइदिनु पऱ्यो अथवा स्कलरसिप मिलाइदिनु पऱ्यो भनेर मैले व्यक्तिगत माग गरेँ भने म खराब कि नेता खराब त?
म खराब।
तपाईँ खराब, म खराब हो। हामी यस्ता व्यक्तिगत गुनासो लिएर नेताजी कहाँ नजाउँ न। मैले एकचोटि कहीँ बोल्दाखेरि भने पनि आलोचित पनि भएँ म, होइन? जेलबाट निस्केको मान्छेलाई तपाईँ माला लगाउन जानुहुन्छ, अपराध गरेर जेलबाट निस्केको मान्छेलाई माला लगाउन जाने चाहिँ को त? हामी जनता होइन। अनि फेरि हामी फेरि नेता खराब भनेर गाली गर्छौँ। तपाईँको खुट्टा कसरी त्यहाँ गयो? तपाईँको हातले माला कसरी उठायो?
एउटा कुरा हाम्रो समाजले के बुझेन भन्दाखेरि
त्यसैले हामीले अहिले यो चुनावको बखतमा नेता खराब छ त हामीले 1000 पटक भनिसक्यौँ, अब 1001 पटक पनि भयो। जनता पनि सुध्रनु पर्यो, आफूलाई हेर्नु पर्यो कि म कति खराब हुँ भनेर। दसैँ लागेपछि हजुर भन्दै खाम माग्ने किन जाने, किन जाने?
नेताको घरमा किन जाने?
तब हामीले देखेको छौँ नि लाइन लागेका मान्छे त किन जानु पर्यो? सरकारी अस्पतालमा मलाई चाहिँ नि छिट्टो उपचार गराइदिनु पर्यो भने किन जाने? तपाईँ जस्तै पीडित मान्छे त अर्को पनि उपचारमा बिचरा क्युमा बसेको छ छैन? मैले कतिसम्म देखेको छु मन्दिरमा पनि लाइन मिच्नुपर्छ।
तपाईँ त्यो भन्नुहुन्छ। अहिले हाम्रो नेताहरू कहाँ हुनुहुन्छ भन्दाखेरि एकजना फलाना बिरामी भएको थियो, गाउँबाट आएको रहेछ, हाम्रै आफ्नै कार्यकर्ता पर्यो, अब छिटो उपचार गराइदिए भन्यो, यसो भनिदिएँ। उपचार गर्नलाई भनसुन गर्न लगाउने जनता र भनसुन गर्नको लागि चाहिँ प्रेरित गर्ने र भनसुन गरिदिने नेता र यो दुईटाको मिश्रणले उब्जिएको यो अवस्था।
जनता अवस्था। अस्ति एकजना प्रहरीले भन्दै हुनुहुन्थ्यो क्या, मलाई रोचक लाग्यो। प्रहरीले सडकमा सवारी साधन चलाउने मान्छेलाई समात्यो भनेदेखि उसले फोन गरिहाल्छ अरे क्या, कसलाई गर्छ थाहा छैन, तर उसले फोन लगाइहाल्छ अरे क्या तुरन्तै।
तर फोन चाहिँ लगाउँछ उसले, पहुँच
यहाँ हरेक मान्छेको चाहिँ नि फोन लगाउने एउटा न एउटा मान्छे छ क्या। अनि त्यो सडकमा भएको बिचरा प्रहरी अस्ति जलाएर ध्वस्त बनायो नि त होइन। अब उसले के गर्छ अब, निरीह भयो नि त। अब त्यो 20-50 हजार तलब खाएर बसेको छ, ऊभन्दा माथिल्लोले अँ छोडिदिए भने गर्ने के उसले? हामी त फोन लाउँछ,
भनेको त्यही भएर त भने नि सुशासन भएन, करप्सन बढी भयो, सबै चिज यो डेलिभरी राम्रो भएन।
बढेको छ।
जुन परिवेश अहिले चाहिँ त्यसैका लागि त्यो सबै परिवेशका लागि चाहिँ यो सङ्कटको अवस्थामा हुन लागेको निर्वाचन र यो मौन अवधिमा हामी भन्नै पर्ने हुन्छ अझै पनि मतदान गर्दा 10 पटक सोच्नुहोस्, 20 पटक सोच्नुहोस्।
ओहो, पहिला आफू, परिवर्तनको सुरुवात आफूबाट भन्छ नि, मबाट क्या। म तपाईँलाई सुधार्न सक्दिनँ नारायणजी,
म आफै व्यक्तिगत रूपमा सुध्रनु पर्छ,
तर मलाई त सुधार्न सक्छु नि बाबा,
आफैले आफैलाई त सकिन्छ नि त।
मलाई त सुधार्नु। तपाईँलाई टोयलेट गएपछि फ्लस गर्नुपर्छ भनेर भित्तामा लेखिदिनु पर्ने, फोहोर अर्काको घरतिर फालिदिनुहुन्छ, नफाल्नुहोस् भनेर पनि लेखिदिनु पर्ने, कुकुर डुलाउने, मेरो आँगनतिर चाहिँ तपाईँको कुकुरले फोहोर गराउँदै हिँड्ने
मलाई याद छ प्रकाशजी, हामी त्यस्तो समाजबाट उठेका हौँ। हामी कहाँका कुरा गर्छौँ मलाई थाहा छैन, यही समाज हो। अझै पनि मलाई लाग्छ नेपालमा हात धुने दिवस मनाइन्छ।
मनाइन्छ। हेर्नुहोस् त,
हेर्नुहोस् है, नेपालमा अझै पनि हात धुने दिवस मनाइन्छ।
जबकि हामी कसरी खाना खान्छौँ भन्नुहोस् त, नुहाएर, धोती पाता फेरेर।
हामी कहाँ पर्खनुहोस् न, हामी कहाँ अझै पनि सफासुग्घर बन्नुपर्छ, चर्पीको प्रयोग गर्नुपर्छ भनेर चेतना फैलाइँदैछ। पर्खनुहोस् है, हाम्रो समाज म यसरी जान चाहन्छु भनेको र जुन हामी एक्सपेक्टेसन हामी गरेका छौँ त्यो समाजमा छौँ। भनेको बेसिक कुराहरूमा चाहिँ हामी अझै पनि पछाडि छौँ र हामी कुरा गर्छौँ, ठुला कुरा गर्छौँ।
तर फेरि हाम्रो समाज त
हामी जब बेस बलियो हुँदैन नि, त्यसपछि हामीले ठुला कुरा गरेको काम लाग्दैन कि भनेको सुहाउँदैन।
सुहाउँदैन।
त्यसकारण पनि मैले के भनेको राखेको छु भन्दाखेरि फेरि यो अप्रत्यक्ष रूपमा यस्तो भयो उस्तो भयो भन्ने कुरा होइन कि
एकजना उम्मेदवारको मलाई चाहिँ नारा मनपर्छ क्या। अब अहिले त यो पाबन्दीले गर्दाखेरि बोल्न मिलेन।
नभनौँ नभनौँ।
उहाँको नारा मलाई के मन पर्यो भने, तपाईँ बजारमा गएर साग किन्दा सागको मुठा 50 चोटि उल्टाइ पल्टाइ गर्नुहुन्छ, गोलभेडा किन्दा छानेर राम्रो राम्रो मात्र आफ्नो झोलामा हालेर लिएर जानुहुन्छ। नेता चाहिँ अनि बाजेको पालादेखिको अथवा को मनपर्छ अथवा मेरो साइनो सम्बन्ध के भन्दै ड्याममा हान्दै हिँड्नुहुन्छ। उसको नारा क्या मलाई बडा मजा लाग्यो त्यो चाहिँ, गोलभेडा छान्ने नेता चाहिँ नछान्ने, आफ्नो प्रतिनिधि चाहिँ नछान्ने,
हो नि त। भनेको जसले देश बनाउँदैछ, देश बनाउनेवाला छ अथवा देश बिगार्नेवाला, जे भन्नुहोस्, भनेको यो जिम्मेवारीको कुरा हो।
होइन?
यो जिम्मेवारी फागुन 21 गते अहिले हामी कुरा गर्दै गर्दा भोलि आउँदैछ।
त्यही त।
भनेको यो जिम्मेवारी हामी सबैको हो है। लोकतन्त्रमा जब हामी राम्रा मान्छे चुन्दैनौँ, जब हाम्रा मान्छे मात्रै चुन्छौँ, राम्रा मान्छे चुन्दैनौँ, हामीले दुःख पाउनुपर्छ, दुःख पाइन्छ। भनेको पछि सत्तो शराब गरेर हुनेवाला छैन, हुने त यही हो त।
त्यही भएर अघि भने नि मैले, समाजले आफ्नो योग्यता र औकात अनुसारको नेता पाउँछ। नेतालाई गाली गरेर म चाहिँ बस्नेवाला छैन, मै त्यस्तो रहेछु, मै बेकुब रहेछु भनेर म चाहिँ आफैलाई भन्ने छु, किनभने मैले छान्न जानिनँ त अब त्यसलाई के गाली गर्ने।
पक्कै पनि म पनि भनेको अझै पनि समय छ, तपाईँहरू पक्कै डिसिजन गरिराख्नु भएको छ र हामी पनि तयारीमा छौँ। निर्वाचन सुरु भइसकेपछि हामीलाई पनि अर्कै खालको माहौल बन्छ सञ्चार माध्यमहरूमा, त्यो खालको माहौल हाम्रो बनिसकेको छ। अब तपाईँहरूको माहौल ब्यालेट बस मतदान केन्द्रमा जाँदै गर्दाखेरि त्यो माहौल अब घर सल्लाह हुन्छ कि छिमेकको सल्लाह हुन्छ कि समाजको सल्लाह हुन्छ कि अथवा आफ्नो विवेक हुन्छ। यो विवेक भन्ने कुरा पहिला अघि तपाईँले भन्नुभयो नि, व्यक्तिले गरेको डिसिजन समाजले गरेर पनि त्यो यही नै समाजले गरेको डिसिजनलाई उसले मान्नै पर्छ भन्ने छैन।
हो,
जब व्यक्तिको अन्तर्मनले भन्छ कि होइन यो ठिक छ भने पनि त्यसमा मतदान गर्दाखेरि उपयुक्त हुन्छ, कसैको इन्फ्लुएन्समा, कसैको उक्साहटमा।
एउटा नीति कथामा एउटा कथा छ क्या नारायणजी, त त्यो के भन्छ भने एउटा दुधको कुण्ड बनाउने, संक्षेपमा भन्छ, दुधको कुण्ड बनाउने निदो भयो होइन। दुधको कुण्ड बनाउने निदो भइसकेपछि के भयो भने त एकजनाले के भन्छ, सबैले त दुध ल्याएर हाल्छन्, मैले पानी हाल्दैन के फरक पर्छ, उसले लगेर घ्वालल्ल पानी हालिदियो कुण्डमा। त हरेकले त्यही सोध्छ, हरेकले लगेर पानी हालिदिन्छ र दुधको कुण्ड बनाउने भनेको त भरे त पानी नै पानीको कुण्ड हुन्छ क्या, बुझ्नु भएन?
भनेको यो यसभित्रको गहिराई धेरै ठुलो छ।
त्यस कारणले
हामी धेरै कुरा नगरौँ र भोलि निर्वाचन हुँदैछ।
त्यही त
हामी बिहानैदेखि तपाईँहरूलाई निर्वाचनको बारेमा ताजा अपडेटहरू दिनेछौँ, मतदान केन्द्रका अवस्थाका बारेमा, मतदान कसरी भइराखेको छ त्यसको बारेमा। र अर्को पनि खुसीको कुरा छ, एकचोटि प्रधानमन्त्री सुशीला कार्कीले भन्नुभयो, म साँच्चै भन्यो भने महिला प्रधानमन्त्री हुँ, कार्यकारीको भूमिकामा छु, इच्छाले होइन कि म बाध्यताले आएँ, तर मेरो जिम्मेवारी म पुरा गर्छु। र यति कुरा ढुक्क हुनुहोस् कि मैले कहीँ पाप गरेको छैन, नराम्रो गरेकी छैन। फागुन 21 गते मलाई म्यान्डेट दिएको छ, त्यो म्यान्डेटका दिन चाहिँ कुनै त्यस्तो घटना पनि हुँदैन र प्रकृतिले पनि मलाई साथ दिन्छ, नेपालको प्रकृतिले पनि मलाई साथ दिन्छ, किनकि म पनि आमा भइसकेको व्यक्ति हो। त्यस दिन केही हुँदैन, मौसम सफा हुन्छ, ढुक्कसँग मतदान गर्न पाइन्छ। नभन्दै मौसम विभागले भोलिको लागि चाहिँ मौसम अत्यन्तै सफा हुन्छ।
सफा छ भनेको छ।
राष्ट्रिय सुरक्षा परिषदको बैठकले मतदानका लागि चाहिँ सम्पूर्ण सुरक्षाको व्यवस्थापन प्रबन्ध मिलाइएको छ र यता प्रधानमन्त्रीले राष्ट्रपतिलाई भेट्दै गर्दा भोलिको लागि पुरै तयारी भएको छ भन्दै गर्दाखेरि अब चुनावी माहौल र जुन निर्णय हो, निर्णयको दिन भोलि चाहिँ पक्कै सहजसँग जानेछ। र यति भन्दै प्रकाशजी, आजको लागि यो इलेक्सन एक्सप्रेसको विशेषबाट हामी दुवैजना आज्ञा मागौँ र भोलि फेरि के के हुनेछ, कस्तो हुनेछ, फेरि आउनेछौँ।
बिदा आउनेछ।
आजको लागि आज्ञा दिनुहोस्।
नमस्कार, नमस्कार।
नमस्कार।